जब हामी आँखा खोल्दछौँ, हेर्दा वरपर नजिक एक रङ्गीन संसार देखिन्छ, जस्तै फलफुल, चराचुरुङ्गी, घर, किताब, टेबल, कुर्सी आदि। के हामीहरू यी सबै कुरा अन्ध्यारोमा पनि देख्न सक्छौँ त? तपाईहरू भन्नुहुन्छ, उज्यालो बिना केही पनि देखिन्न। हो, त्यसैले हामीहरू अन्ध्यारोमा सामानहरूसँग ठोक्किन पुग्छौँ, केही पनि देखिँदैन। देख्नको लागि आँखा र दिमागले समान रूपमा कार्य गर्नुपर्दछ। कसरी दुवैले कार्य गर्दछन् भन्ने कुरा यहाँ हेरौँ। तपाईले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र बेल आइकनमा क्लिक गर्नुहोस्। अब आँखाको बनावट यहाँ हेरौँ अनि आँखाले कसरी कार्य गर्छ वा कसरी देख्छ भन्ने कुरामा छलफल गर्नेछौँ। आँखाको स्ट्रक्चर हेर्दा मानव शरीरमा हेर्नको लागि दुईवटा आँखाहरू हुन्छन्। यी गोलाकार आँखा तीनवटा पत्रद्वारा मिलेर बनेको अर्बिटल क्याभिटीमा बोनी सकेटले बाँधेर बोसोमाथि अड्याएर रहेको अङ्ग हो। आँखाको ब्रेनसँग अप्टिक नर्भले सम्बन्ध जोडेको हुन्छ। आँखाका तीनवटा भागहरू हुन्छन्, आउटर लेयर, मिडियल लेयर र इनियर लेयर। आउटर लेयरमा कर्निया र स्क्लेरा पर्दछ। आँखाको सबैभन्दा अगाडिको बाहिरी भाग पारदर्शी एपिथेलियमले बनेको हुन्छ, जसलाई कर्निया भनिन्छ। यो सम्पूर्ण आँखाको 1/6 भाग हुन्छ। कर्नियामा एक्वास ह्युमरसले आवश्यक पोषक तत्त्व प्रदान गर्दछ। स्क्लेरा आँखाको अगाडिको 1/6 भाग बाहेक सम्पूर्ण भाग सेतो रेसादार तन्तुले बनेको हुन्छ, जसलाई स्क्लेरा भनिन्छ। यो स्क्लेरा अन्य तन्तुभन्दा कडा हुन्छ। यसले आँखाको निश्चित आकार दिन्छ। स्क्लेरा कर्नियासँग अगाडि जोडिएको हुन्छ। अब medial layer। Medial layer smooth muscles फाइबरले बनेको भास्कुलर लेयर वा उभेल ट्र्याक भनेर पनि चिनिन्छ। यसमा क्लोरोइड, सिलियरी बडी र आइरिस हुन्छ। क्लोरोइडले आँखामा रहेका स्नायु कोषहरूलाई उत्तेजित गरी प्रकाशका किरणहरूलाई सोस्ने कार्य गर्दछ। सिलियरी बडी क्लोरोइडको अगाडिको भाग हो, जसले लेन्सलाई अड्याएर राख्ने कार्य गर्दछ। सिलियरी बडीले निकाल्ने फ्लुइडलाई एक्वास फ्लुइड भनिन्छ, जसले आँखाको भित्री चापलाई नियन्त्रण गर्दछ। आइरिसले आँखाको रङ दिन्छ। यो कर्निया र लेन्सको बीचमा रहेको हुन्छ, जहाँ प्युपिल रहन्छ। प्युपिल खुम्चने र तन्कने प्रकृतिको तन्तु हो। इनियर लेयर भित्री पत्रमा रेटिना र लेन्स हुन्छन्। रेटिना अप्टिक नर्भको एक भाग हो। रेटिना स्नायु कोषहरू मिलेर बनेको आँखाको गोलाइको 1/3 भाग ओगटेको हुन्छ। रेटिनामा रड र कोन सेलहरू हुन्छन्, जसले प्रकाशमा संवेदना देखाउँछन् र आएका इम्पल्सहरूलाई ब्रेनसम्म पुर्याउने कार्य गर्दछ। रड र कोन कोषमा प्रकाशका किरणहरूलाई स्नायु प्रेरणामा परिणत गर्ने खालका फोटोसेन्सिटिभिटी पिगमेन्टहरू हुन्छन्। रड कोषमा हुने पिगमेन्टलाई रोडोप्सिन भनिन्छ। यो रोडोप्सिन निर्माणको लागि भिटामिन ए को आवश्यकता पर्दछ। रोडोप्सिनलाई उज्यालो प्रकाशले नष्ट गर्दछ। उज्यालो हेरेर एक्कासी अन्ध्यारोमा हेर्दा केही क्षण केही पनि देखिँदैन, किनभने रोडोप्सिनलाई उज्यालो प्रकाशले नष्ट गरिदिन्छ र पुनः तुरुन्तै भिटामिन ए प्रयोग भई रोडोप्सिनको पुनर्निर्माण हुन्छ र फेरि दृश्य पूर्ववत अवस्थामा देखिन्छ। यसलाई डार्क एडप्सन भनिन्छ। त्यसैले भिटामिन ए कमी भएमा रोडोप्सिन नामक पिगमेन्ट पुनर्निर्माण हुँदैन र जसले गर्दा रातमा आँखा देखिँदैन। यस अवस्थालाई रतन्धो वा नाइट ब्लाइन्डनेस भनिन्छ। म्याकुला लुचियादेखि 0.5 cm नाजल साइडतिरबाट स्नायु रेसाहरू, रक्तनलीहरू बाहिर निस्कने ठाउँ हुन्छ, जसलाई अप्टिक डिस्क अर्थात् ब्लाइन्ड स्पोट भनिन्छ। यसमा रड र कोन दुवै प्रकारका कोषहरू हुँदैनन्। कुनै पनि वस्तुबाट आएको प्रकाश आँखाको रेटिनामा पुगेपछि स्नायु संवेदनामा परिणत भई अप्टिक नर्भ मार्फत सेरेब्रमको अक्सिपिटल लोब भिजुअल एरियामा पुग्दछ र वस्तु स्पष्ट देखिन्छ। यदि कुनै कारणवश रेटिना आँखाको पछाडिको भित्ताबाट च्यातिन गएमा त्यस अवस्थालाई रेटिनल डिट्याचमेन्ट भनिन्छ। यसमा बिरामीको एक्कासी दृष्टि नाश हुन्छ। मधुमेह तथा उच्च रक्तचाप भएका बिरामीहरूमा पनि आँखाको देख्ने शक्ति क्रमशः ह्रास हुँदै जान्छ, जसले गर्दा बिरामीले उचित समयमा रोगको नियन्त्रण नगरेमा आँखा पूर्ण रूपमा अन्धो हुन जान्छ। यसरी मधुमेहको कारणबाट रेटिनामा भएका रक्तनलीहरूको प्रकृतिमा परिवर्तन भई आँखाको देख्ने शक्ति ह्रास हुने अवस्थालाई डायबेटिक रेटिनोप्याथी भनिन्छ। यसबाट बच्न मधुमेह रोगका बिरामीले समय अनुसार आँखाको जाँच गराइरहनु पर्दछ। उच्च रक्तचाप भएका बिरामीहरूमा रक्तचाप नियन्त्रण नभएमा रेटिनामा भएका रक्तनलीको बनावटमा परिवर्तन भई आँखाको देख्ने शक्ति ह्रास हुन्छ र जुन अवस्थामा हाइपरसेन्सिटिभिटी रेटिनोप्याथी भएको हुन्छ। लेन्स तन्कने र खुम्चने शक्ति भएको जीवित बनावट हो। यो बाइकन्भेक्स र पारदर्शी हुन्छ। यो आँखाको पछाडि सस्पेन्सरी लिगामेन्टमा जोडिएको हुन्छ। यसको व्यास 8 mm हुन्छ भने लेन्सको मुख्य कार्य भनेको वस्तुबाट आएका प्रकाशका किरणलाई रेटिनामा केन्द्रित गर्नु हो। लेन्स आवश्यकता अनुसार खुम्चने र फैलने गर्दछ। आँखाको बनावट साह्रै जटिल प्रकारको हुन्छ। त्यसैले लेन्स र कोर्नियाको बीचमा एक्वेस ह्युमरस हुन्छ, जसमा पानी र आँखाको लागि आवश्यक पोषक तत्त्वहरू हुन्छन्। आँखाको भित्री ठूलो भागमा भाइट्रस ह्युमरस हुन्छ, जसमा पानी, पोषक तत्त्व र एल्बुमिन रहेको हुन्छ। भाइट्रस ह्युमरसले आँखाको भित्री चापलाई नियन्त्रण गर्नुको साथै आँखालाई गोलो आकारमा राख्न मद्दत गर्दछ। नजिकको वस्तु हेर्दा सिलियरी बडी खुम्चन्छ, लेन्स तन्कन्छ। यसरी लेन्स खुम्चने र तन्कने गर्दा कुनै कारणवश लेन्सको पारदर्शिता नष्ट हुन गएमा लेन्स सेतो देखिने हुन्छ। यस अवस्थालाई मोतीबिन्दु भनिन्छ। हाम्रो देशमा यसलाई अन्धोपना गराउने प्रमुख समस्याको रूपमा पनि लिने गरेको छ। अब हामी कसरी देख्छौँ भन्ने बारेमा छलफल गरौँ। कुनै पनि वस्तुबाट आएका प्रकाशका किरणहरू कर्नियाबाट आवर्तन भई आवश्यक मात्रामा आँखाको नानी हुँदै लेन्समा पुग्दछन् र लेन्सबाट पुनः आवर्तित भई रेटिनाको फोभियामा केन्द्रित हुन्छन्। रेटिनाको फोभियामा भएको कोन सेलहरू उत्तेजित भई त्यहाँबाट अप्टिक नर्भ मार्फत मस्तिष्कको अक्सिपिटल लोबको भिजुअल एरियामा पुग्दछ र त्यहाँ स्नायु प्रेरणाहरू आकृतिमा परिवर्तन हुन्छन् र वस्तुको आकृति स्पष्ट देखिन्छ। यसरी आँखाले कुनै पनि वस्तुको आकृति सुल्टो रूपमा देखाउँछ। आँखाका सहायक अङ्गहरूमा आँखीभौँ, परेला, कन्जन्टाइभा र अश्रु ग्रन्थीहरू पनि पर्दछन्। यस्तै यस्तै स्वास्थ्यका टिप्सहरू लिएर म उद्धव आचार्य यहाँहरूको समक्ष प्रस्तुत हुने नै छु। हस् त, धन्यवाद।